स्वास्थ्य हाम्रो धन हो, शिक्षा हाम्रो आँखा हो, इमान्दारिता हाम्रो सबैभन्दा ठुलो सम्बन्ध हो। यदि हामी कुनै काम सक्छु भनेर विश्वासका साथ गर्छौँ भने सफल हुन्छौँ। काम नै सुरु नगरी सक्दिनँ भन्ने भावना राखेर होइन। जसलाई हामी बुझ्न सक्छौँ अनि मात्रै साँचो मायाको जन्म हुन्छ। जिब्रो भनेको धारिलो चक्कु हो जसले रगत ननिकाली घाउ बनाउँछ। भगवानलाई पूजा गर्नुभन्दा सत्यलाई आत्मसात गर्नु महत्त्वपूर्ण हुन्छ, त्यहाँ पनि पुण्य मिल्छ। मैले के गरेँ भनेर फर्केर हेर्नुभन्दा बाँकी के छ त्यो गर्नु नै सफलताको सिँढी चढ्नु हो। हामीलाई हाम्रो नराम्रो विचारले नै पछि पारिरहेको हुन्छ। तपाईँ प्रत्येक समय राम्रो विचार, राम्रो सोच राखेर अगाडि बढ्नुहोस्, पछि पर्नुहुने छैन। शक्ति भनेको हाम्रो आत्मबल हो। यो बाहिर खोजेर मिल्दैन, यो त स्वयं आफूभित्र हुनुपर्छ, आफूभित्र खोज्नुपर्छ। हरेक कुरालाई जिज्ञासाको नजरले हेरौँ, हामीले हरेक क्षण केही न केही सिक्नेछौँ। यदि तपाईँ जिज्ञासा नै राख्नुहुन्न भने हरेक क्षण तपाईँले आफ्नो महत्त्वपूर्ण समय गुमाइरहनुहुनेछ। हामी हरेक कुरामा सिकारु बनेर चासो राख्यौँ भने आफ्नो क्षमता हर ठाउँ पाउन सक्छौँ। हामी प्रत्येक बिहान जन्मिन्छौँ, आज हामीले के गर्यौँ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। हामीलाई अरू कसैले बचाउन सक्दैन, हामीलाई हामी आफै स्वयंले बचाउन सक्छौँ। हामीले जे सोच्छौँ त्यही बन्छौँ। अरूले जे सोच्छ त्यो बन्न लाग्यो भने कहिले सन्तुष्टि पाउँदैनौँ, त्यो बन्नै सक्दैनौँ। हामी हिँड्दा, बस्दा, काम गर्दा हरेक क्षण जुनसुकै समय ध्यान दिनुपर्छ, होइन भने हामीले आफ्नो महत्त्वपूर्ण क्षण गुमाइरहेका हुन्छौँ। तीन कुरा कहिले लामो समयसम्म टिक्न सक्दैन, ती हुन् चन्द्रमा, सूर्य र सत्य। कहिले लामो समयसम्म टिक्न सक्दैन। जब तिमी आफूसँग प्रशस्त समय छ भनेर सोच्छौ अनि समस्या उत्पन्न हुन्छ। जसले समयको प्रत्येक सेकेन्ड सेकेन्डको महत्त्व बुझेको हुन्छ ऊ समयदेखि कहिले पछुताउनु पर्दैन। तपाईलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेललाई प्रेस गरी जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।